के गर्दै हो?
म ढिँडो मस्काएको खिच्दैछु।
आजको ढिँडो, आज के को ढिँडो? मकैको ढिँडो। आज कहिले कोदोको कहिले मकैको होइन।
मकैको।
ढिँडो हाम्रो पाक्दैछ, यस्तो हुँदैछ, ठिक छ ढिँडो पाक्दैछ, यस्तो जम्छ, ठिक हुन्छ।
हो, पालै पालो। ठिक छ, अब जम्दा ठिक्क हुन्छ।
हाम्रो ढिँडो पाक्यो, ढिँडो पाक्यो, ल रेडी भयो। भन्दैन पाको ढिँडो
एकछिन साह्रो होस् भनेर अलिक ढिलो भयो।
अलिक गिलो गिलो छ, एकछिनमा खाने। यहाँ बाहिर बसेर खाने कि घाममा कि भित्रै बसेर खाने
भित्र जाने घाम लगायो भने धेरै घाम छ।
हो? अब खाने। अब
अनि
के ढिँडो सेला टक्क जम्यो होला नि, अहिले त ठिकै भएछ।
अलिक गिलो भएको छ।
अलिक गिलो भएछ आज ढिँडो, अस्ति कोदोको ढिँडो अलिक गिलो भयो, ठिकै हाल्नु मलाई। अनि भात चाहिँ के बासी भात अहिले त पकाएको छैन, ढिँडो पुगिहाल्छ नि, पुग्छ।
बासी भात। अब नपकाउनु
आजको चाहिँ हाम्रो अब यस्तै छ, रायोको साग, मकैको ढिँडो, अचारहरू यस्तै यस्तै छ। खाम खाम सुरु गरौँ खानालाई।
सुरु गर्ने अब।
अचार पनि निकालौँ अलिकति, अर्को अचार टमाटरको पिनेन होला है,
टमाटर आज अल्छी लाग्यो
टमाटरको पिने मिठो हुन्थ्यो।
मुला त छैन,
मुलाको निकालौँ, नभए त्यहाँ बाहिर काउलीको छ, काउलीको पनि लिएर आउँ।
मुला त खाइ भइहाल्ने।
त्यो कचौरा हालौँ, त्यहाँबाट निकाल्दै खाउँ न कचौरामा हालेर। खाऊँ ढिँडो, खाऊँ ढिँडो, खाऊँ ढिँडो।
ढिँडो खाइसु खाइसु। जाडोमा तातो तातो ढिँडो।
जाडोमा होइन तातो ढिँडो चिसो अलिकति।
अँ,
अब यहाँको खुर्सानी मेन चाहिँ यहाँ दादा मिठो छ नि।
मिठो छ।
के राख्ने अचार? चाना, मुलाको चाना, मुलाको चाना। उतापट्टि बिरुवा छ काउलीको, काउलीको बिरुवा। के गर्दै हो?
त्यहाँ उ गरेर सफा गरेर।
सरसफाइ। यसो यहाँ घुमौँ के कसो रहेछ। मुन्ताला सकिहालेछ, मुन्ताला सकिहालेछ। अब सुन्तला एक दुईवटा बाँकी रहेछ, एउटा सुन्तला त्यो एउटा दुईवटा तिनवटा चारवटा भइगयो। अब यी फुलहरू छन्, अलिअलि फुलहरू फुलिराखेका छन्। अब यो बगाडो सकिहाल्यो, भगटे एउटा रहेछ। सबै के फुल हेरे, फुल फुल मजाले फुलिरहेछ, मजाले फुलेछ फुलहरू।
अँ,
भगटे बाँकी छ यति। त बारी डुल्दै
बारी डुले यसो के के फलेछ भनेर।
के के फलेछ हौ, के फल्नु। अब यो अम्बा सुकिहाल्यो, अब यो सागहरू छ, यी हिजो मजाले पानी हालिहाल्यो। साग टिप्ने होला नि आज।
अलिकति होला।
यो साग पो कडा छ त है, रायो साग।
अनि कस्तो हुन्छ।
त्यो त मजाले आएछ। उता अब चम्सुर पालुङ्गो, उता प्याज सबै, लसुन।
अनि ऊ रोप्ने भनेर भनेको।
के बोर्काउले बिउ पाएको छैन, बिउ पाउनु पऱ्यो नि, बिउ पाएपछि रोप्ने हो। मुला उहाँ अगाडि नै छ एउटा, अहिले मजाले सलाद खानुपर्छ है, ठिक छ नि।
ठिक होइन, अहिले
सागहरू पनि टिप्ने अहिले होइन, अहिले पछि। यो भान्टा पनि बेला भइसक्यो सबै।
बेला हो अब।
यो अब यो जाडो महिनामा यो यस्तो ठुल्ठुलो हुँदैन क्या, यो त्यो अर्ग्यानिक यो आफ्नै अब यो भएको यस्तो यस्तै हुन्छ, यो ठुल्ठुलो त हुँदैन, यो यत्तिकै हुन्छ यो। ल प्याजहरू पनि यत्तिकै भएछ, बिस्तारै पुग्छ त्यतिले। हजुर पुग्छ, पुग्ने त ठिकै छ। लसुन पनि टिप्ने हो र? लसुन बेलुका तरकारीलाई हुन्छ नि त।
बेलुका
हजुर
खायो, बेलुका चाहिँ
बेलुका टिप्ने। यो पनि अलिक छिपिसकेको क्या यो मुला पनि
अहिले होस् न, भरे भोलि टिप्नु।
बेला हुँदैछ बिस्तारै। काउली पनि यत्तिकै हुँदैछ काउली। यो रायो साग चाहिँ पुरानै हो पहिलाकै, अब अलिअलि आउँदैछ बिस्तारै।
यस्तै छ हाम्रो तरकारी बारी होइन त ममदन?
यस्तै हो नि।
हो यस्तै हो त। हामी तपाईँ के मुला काट्न लाग्यो र होइन? अलिकछिनमा खाउँला नि त, के पनि बाँकी र होइन?
छ छ।
हजुर यो त कहाँ अहिले जान्छ त्यो ढिँडोको त?
होइन, यिनीहरू भरे बनाएर
ढिँडोको त अहिले जाँदैन, त्यो ढाँटिनुपर्छ नि मजाले जान्छ, अहिले जाँदैन।
माथि
हजुर
उनीहरूलाई माझौँ भने अब।
खै त मामु पूजा भाँडा मान्दा आउनु भने जस्तो लागेको थियो त, पूजा भाँडा मामु नै हो यो, मामु नै नआएको। सिरक डखना पनि ल्याएर त्यो बाबुको चाहिँ ल ल तारिकेर मजाले सुकाएर अर्को त ल्याउनु पर्दैन, पर्दैन अर्को त एकछिन त्यो हुन्छ, यति भए पुग्छ। धेरै सुकाएर नि उयो हुन्छ, तँलाई नि सुकाउने।
सुकाइ तातो हुन्छ, तातो हुन्छ क्या।
हजुर तातो त हुन्छ सुकाएपछि, धेरै सुकायो भने नि गर्मी हुन्छ कि। अहिले त्यो नचाहिँ नलगाउने फेरि चिलाउँछ, झुसझुस हुन्छ।